दाइ अब सुरुमा के भन्छ, हिजो मात्र राजेश हमालको अब कमब्याक फिल्मको गीत आएको छ होइन, त्यो गीतको कुरा गर्नु। अनि त्यसै गरी राजेश हमाल घर पनि बनाएर अहिले पुरै चर्चा छ, टिकटक भुरिभुरि त घरको भिडियो आइरहेको छ होइन। त्योभन्दा अगाडि त यो पिताम्बर र कर्माको चाहिँ मैले थोरै यो व्यापारको कुरा आएको रहेछ हिजोसम्मको, यो विषयमा थोरै बोलौँ भनेर।
त्योभन्दा अगाडि एउटा चिज भनिदिइहाल्छु है म।
ओके दाइ।
केही समय अगाडि रिलिज भएको मेरो भतिजको फिल्म रङ्गी थियो नि त।
हजुर हजुर।
रङ्गी मलाई हलवालाहरूले चाहिँ धेरै नै अन्याय अत्याचार गरेका थिए होइन, टिकट लाखौँ टिकट काटेन भनेर सोनै नदिएका थिए होइन। त्यही रङ्गी फिल्मबाट हाम्रो सलोन बस्नेत चाहिँ होइन इन्टरनेसनल फिल्म फेस्टिभलमा एज अ हिरो नोमिनेसनमा परिरहेको रहेछ क्या, त्यो पनि जापानमा होइन। यसको लागि म रङ्गी पुरा रङ्गी टिमलाई बधाई दिन चाहन्छु र मेरो भतिज सलोनलाई होइन एकदमै बधाई दिन चाहन्छु। मैले तिमीहरूकै च्यानलमा रङ्गीको प्रिमियर हुँदाखेरि यो कुरो भनेको थिएँ, यदि धाँधली भएन भने रङ्गीबाट सलोनले एवार्ड पाउँछ पाउँछ हिरोमा भनेको थिएँ नि त।
हो।
अब नेपालमा त प्रायः जसो धाँधली हुन्छ हेर होइन, तर इन्टरनेसनल फिल्म फेस्टिभलमा त्यो पनि जापानमा होइन रङ्गीबाट सलोन चाहिँ होइन सर्वोत्कृष्ट नायकमा नोमिनेसन भएर रहेछ होइन। एकदमै बधाई। र नेपालमा जतिसुकै अन्याय अत्याचार भयो नि अहिले विदेशमा अस्ट्रेलियामा रङ्गी सुपर हिट चलिरहेछ, जहाँ जहाँ सो भइरहेछ रङ्गीको होइन सुपर हिट गइरहेछ, हाउसफुल गइरहेछ होइन। त्यसै गरी अन्य देशहरूमा नि रङ्गी एकदमै व्यापक चलिरहेछ होइन। सलोनलाई धेरै धेरै बधाई र अहिले नोमिनेसनमा परिरहेछ टप 5मा, एवार्ड पनि जितेर आयो भतिज भन्न चाहन्छु होइन। सलोनलाई धेरै धेरै बधाई तथा रङ्गी टिमको सम्पूर्ण टिम र विशेष गरी हाम्रो निर्देशकलाई पनि होइन एकदम धेरै धेरै बधाई। उसले धेरै नै मिहिनेत गरेको थियो हाम्रो निर्देशकले पनि होइन, र सलोनले पनि धेरै मिहिनेत गरेको थियो। र त्यो जुन फुच्ची थियो नि हाम्रो के अरे आयुषी ढकाल, ऊ पनि पर्नु पर्ने हो, सायद त्यहाँ बाल कलाकारको क्याटेगोरी थिएन कि होइन, थाहा छैन होइन।
आयुषी।
आयुषी पनि काम एकदमै खत्रै थियो र नेपालमा पनि जति पनि एवार्ड हुन्छ त्यहाँ सलोन नोमिनेसन पर्छ पर्छ जस्तो लागिरहेछ होइन, धाँधली भएन भने। र आयुषी ढकाल पनि बच्चै भए पनि होइन नायिकाकै क्याटेगोरीमा नोमिनेसन पर्ने रोल छ क्या, किनभने सानो ठुलो भनेर हुँदैन क्या। जसले उसको मेन रोल रङ्गीमा आयुषी ढकाल र सलोनको छ भने किन अरू क्याटेगोरी बाल कलाकारमा लाने, नायिकामै आयुषी ढकाल पनि आउनुपर्छ होइन। रङ्गी टिमलाई फेरि पनि शुभकामना। अब जाउँ हाम्रो विषयवस्तुमा।
ओके, अब पिताम्बर र कर्माको यो व्यापारको हिजो बुधबारसम्मको चाहिँ व्यापार बक्स अफिसको चाहिँ एउटा यो आँकडा आएको छ, विकास बोर्डकै हो।
कसले विकास बोर्डले ल्यायो होइन,
यसमा चाहिँ के आयो भन्दा दुईवटा फिल्मको चाहिँ बुधबारसम्म भनेको 6 दिनको दाइ, 6 दिनको कलेक्सन 2 करोड 43 लाख ग्रस छ यो दुईवटा फिल्मको।
दुईवटा फिल्मको।
त त्यसमा चाहिँ पिताम्बरको 2 करोड 18 लाख भने कर्माको चाहिँ जम्मा 25 लाख छ दाइ।
अरे बिचल्ली भएछ त। यो के आधिकारिक जानकारी हो?
कर्माको यो आधिकारिक दाइ यो
अब त्यो भनेपछि होइन पिताम्बर कति 2 करोड कति 2 करोड 18 लाख भनेपछि यो बक्स अफिस रिपोर्ट विकास बोर्डबाट आउने चाहिँ मल्टिप्लेक्सहरू जहाँ जहाँ यो बक्स अफिस फिट गरेको छ नि त्यहाँको मात्र हिसाब हो होइन।
2 करोड 18 लाख हो,
पिताम्बर चाहिँ अलिकति एक्सन फिल्म भएर यो सिङ्गल थिएटरहरूमा एकदम व्यापक चलिरहेको फिल्म हो होइन। त्यो हिसाबले 2 करोड कति रे 2 करोड 18 लाख पिताम्बर भनेपछि मेरो विचारमा 4 देखि 5 करोड त्यहाँ भयो होला।
18।
कर्माको चाहिँ यसै बिचल्ली भएर रहेछ। कर्माको खै किन के भयो, त्यो पनि एक्सन फिल्म हो होइन।
कर्माको बिजोग भयो।
र विपिन कार्की एउटा राम्रो कलाकार पनि हो, म त एकदमै मेरो त साथीको पनि भाइ अर्जुन कार्कीको होइन, एकदमै नेपाली कलाकारहरूमा ल यसको एक्टिङ हेर भनेर देखाउन मिल्ने कलाकार चाहिँ विपिन कार्की हो क्या होइन। त्यो फिल्मको बेहाल देख्दा चाहिँ होइन अलिकति दुःख लागिरहेछ होइन, तर बिस्तारै बिस्तारै आउँछ होला।
त्यो अब गाह्रै छ त, धेरै सो घटिसकेको छ फिल्मको पनि त्यस्तो खासै एकदमै बवाल प्रतिक्रिया आएको छैन कर्माको चाहिँ।
त्यो अलिकति मैले हुन त कर्मा मैले हेर्नु पाएको छैन, तर जति मेरो साथीहरूले हेऱ्यो होइन अलिकति फिल्म हतारमा बनाएको जस्तो लागेको छ भन्ने मैले सुनिरहेको थिएँ होइन।
हो एकदम एकदम
अलिकति हाम्रो यसको डाइरेक्टर के अरे के चौधरी, सौरभ चौधरी, उहाँको योभन्दा अगाडिको अगस्त्य पनि होइन हलमा चलिसकेपछि आधा एक घन्टा फिल्म काट्नु परेको थियो कि उहाँलाई चाहिँ अब चाहिँ होइन हलमा ल्याउनुभन्दा अगाडि नै पहिल्यै फाइनल गरेर मेहनत गरेर होइन हलमा ल्याउनु हुन म अनुरोध गर्न चाहन्छु।
सौरभ चौधरी अगस्त हो।
किनभने सौरभ चौधरीको अगस्त्यमा राम्रै काम थियो अरे भन्ने मैले सुने हो, त्यो पनि मैले फिल्म हेर्न चाहिँ पाएको छैन होइन। त्यो भएर किनभने राम्रो ट्यालेन्टहरूलाई हामीले जोगाएर राख्नुपर्छ, त्यो कारणले सौरभजीले चाहिँ होइन हतार नगर्नु हुन चाहिँ म अनुरोध गर्दछु नेक्स्ट फिल्महरूमा।
दाइ अब यो पिताम्बरको जुन कलेक्सन छ नि दाइ, अब 2 करोड हुन त धेरै दर्शकहरूले फेरि चाहिँ यो बक्स अफिसमा जति आयो त्यही नै हो भन्दा रहेछन्, किनभने कमेन्टमा पनि त्यस्तै आउँछ होइन।
र पिताम्बरलाई बधाई।
तर जस्तो अस्ट्रेलियन हल जत्रो अब त्यत्रो हल छ त्यसको चाहिँ रिपोर्ट बक्स अफिसमा आउँदैन, छुट्टै छ।
त्यही त
त्यो बाहेक त नेपालभरि कति छन् कति छन् होइन। यो 2 करोड 18 लाख भनेपछि जस्तो तपाईँले भन्नुभयो नि 4 करोड जति।
यो भने चाहिँ लगभग 5 करोडको हाराहारी हो। मलाई थाहा छ नि, म नि म के अरे मिडियाकर्मी मात्र नभएर म कलाकार पनि हुँ, र म निर्माता पनि हो कि, मलाई थाहा छ कहाँबाट कति आउँछ भनेर। किनभने यो फिल्म मल्टिप्लेक्समा त चलि नै रहेछ, तर मल्टिप्लेक्सभन्दा उग्र व्यापार त सिङ्गल थिएटरमा हो नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि पिताम्बरको चाहिँ होइन रियल कलेक्सन चाहिँ होइन मेरो विचारमा 5 करोड नाइसक्यो होला, यसरी बुझ्न अनुरोध गर्दछु। तर कुरा काट्ने होइन, के के काट्छन् त्यो मलाई थाहा छैन।
धेरैले चाहिँ अब अस्ति तपाईँले बोलेपछि कमेन्टमा पनि धेरैले तपाईँको कुरालाई चाहिँ सपोर्ट गरिरहेका थिए, हो जय दाइले गर्दाखेरि यो फिल्म यति चलेको, धेरै सपोर्ट गरेको छ भनेर धेरै कमेन्टहरू आइरहेको छ क्या।
होइन त्यो त होइन, किनभने होइन मैले एउटा पब्लिसिटी चाहिँ गर्दै हो, मैले त एउटा थाहा दिने मात्रै हो क्या, चैत्र 29 गते पिताम्बर आउँदैछ भनेर मैले एउटा जानकारी मात्रै गराइदिएको हो क्या।
त्यही पब्लिसिटी गर्नु।
फिल्म चल्नको लागि फिल्ममै दम हुनुपर्छ क्या, मेन कुरो पिताम्बरमा दम थियो त्यही भएर चलिरहेको हो होइन। नत्र मैले त जुनसुकै फिल्मलाई पनि प्रचार गर्थेँ त्यही चल्ने भइगयो नि, सबैजना मकहाँ आइहाल्छ नि त्यसपछि होइन। त्यही भएर होइन पिताम्बर मेरो कारणले चलाएन क्या, पिताम्बर कृष्णा चौलागाईकै कारणले चलायो हो, विशाल चौलागाईकै कारणले चलायो हो, पुरुषोत्तम प्रधानकै कारणले चलायो हो, र यसको राइटर जो जो हुनुहुन्छ उहाँको कारणले चलायो हो, हिमाल केसीको तर्फले गर्दा त्यो च्यानल मेरो भने कसैलाई थाहा छैन फेरि। अनि त्यही भएर होइन नरसिंहमा चाहिँ होइन मलाई यो गीतमा राजेश हमाल दाई एकदम विशेष एकदम ह्यान्डसम देखिएको छ होइन। जस्तै पछि पनि दुई तिनवटा पोस्टर निस्क्यो, राज कटुवाल र सनिसा भट्टराईको मात्र निस्क्यो, त्यो गर्ने होइन क्या, राजेश हमालकै निकाल्नुपर्छ।
सनिसा।
म एउटा सच्चा नेपाली फिल्मको फ्यान भएर भनेको हो क्या, यिनीहरू चाहिँ रिसाउँछन् क्या फेरि, रिसा यत्रै सिद्धि रिसा होइन।
निर्माता
किनभने थाहा पब्लिसिटी गर्नुपर्छ, पोजिटिभ पब्लिसिटी हुनुपर्छ कि होइन।
हो।
जस्तै अहिले चलिरहेको उदाहरण छ त पिताम्बर र कर्मा दुइटै मल्टिस्टार कास्ट फिल्म हो, तर अहिले तिमीले हिसाब योभन्दा अगाडिको इन्टरभ्यूमा जुन हिसाब दिएको थियौ होइन, 95% पिताम्बरको 5% कर्माको भयो।
हो। कर्मा।
किन भयो त? किनभने एउटा पिताम्बरको लागि मैले 2 महिनादेखि होइन 1200वटा भिडियो बनाएर त्योभन्दा बढी चैत 29 चैत 29 भन्दै होइन मान्छेहरूलाई कण्ठै बनाइदिएको थिएँ क्या। चलाउने त मैले होइन, चल्ने त दर्शकै आएर हो, पब्लिसिटी हो नि त होइन। त्यही भएर नरसिंहमा मलाई गीत राम्रो लाग्यो, फिल्म पनि राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। एउटै डर के छ भने होइन, पहिला पहिला राजेश हमाल दाइलाई होइन राजेश हमालको टाउको मात्र राखेर अरू अरू आएर फिल्म बिगार्थ्यो कि होइन।
हो।
मैले पनि गरेको छु, अरू मात्र दोष दिन्न। कर्णवीर भन्ने फिल्ममा मेन हिरो म हुँ क्या, स्टार्ट टु इन्डिङ मै हुँ।
ओके।
तर राजेश दाईको नाममा चाहिँ टाइटल राखिदिएँ कर्णवीर। राजेश दाई इन्टरभल पछाडि आउने ठिक्कको रोल थियो, तर मेन रोल मेरो थियो होइन। मैले पनि त्यसो गरेको हो, त्यो बेला जमानै त्यस्तै थियो। अब दर्शकहरू बाटो छन् क्या।
हो।
मलाई नरसिंहमा चाहिँ राजेश दाई नै कै मेन रोल होस् भन्ने चाहन्छु कि म। अब राजेश दाईको नाममा अरू अरू अहिले गैरे नथो खैरे अरू अरू हिरो आइरहेछ भने यो फिल्मले फेरि नराम्रो माथा निवाला छ फेरि। यति चाहिँ म अहिले भनिदिन्छु फेरि, चाहे कोही रिसाओस् चाहे खुसाओस्, किनभने हामी राजेश हमालको फ्यान हौँ। हामी नरसिंह हेर्न जाँदाखेरि राजेश दाईकै मेन रोल होस् भन्ने चाहन्छु। अब यो फिल्मको होइन म पोस्ट प्रोडक्सनमै गएर हेर्नेवाला छु कि यो फिल्म। मैले यसकै कलाकार एकजना राजीवसँग बस्नेसँग मेरो इन्टरभ्यू हुनुभन्दा अगाडि मेरो च्याट भइरहेको थियो कि
हो।
राजेश हमाल दाईकै मेन रोल हो भने ज्यान दिएर लाउँछु कि म यो फिल्मलाई, चाहे त्यो के अरे के भट्टराई दिवाकर भट्टराईले भनोस् चाहे नभनोस् होइन। तर यसमा मेरो एकदम आत्मीय दाई पनि यसमा प्रोड्युसर हुनुहुन्छ क्या, नरेन्द्र महर्जन, सानो बाल कलाकारदेखि चिने मान्छे क्या, मेरो फर्स्ट फिल्मदेखिको डिस्ट्रिब्युटर उहाँ पनि हुनुहुन्छ, उहाँको लागि गर्छु।
राजेश हमालले त त्यत्तिकै त खेल्नु भएन होला नि, मेन रोल खेल्नु भयो भने त त्यत्रो कमब्याक त्यसै किन गर्नुहुन्थ्यो र? पहिला पनि धेरै अफर आएको त।
झुकाइदिन्छ नि त, ए तपाईँको यस्तो उस्तो भनेर होइन। पछि अब फिल्म भनेको त डाइरेक्टरको हातमा हुन्छ होइन, अनि पैसा हाल्ने मान्छेहरूलाई चाहिँ अगाडि ल्याइदिन्छ कि। अनि यस्तो नहोस् भने अहिले अलिकति छनक त देखियो कि, जुन पोस्टर रिलिजदेखि अहिले गीतसम्म आइरहेछ नि, त्यसमा छनक के दियो भने राजेश हमालको काँधमा बन्दुक राखेर धेरैलाई यहाँ ल्याउन खोजिरहेछ भन्ने त्यो देख्यो नि त।
गीतमा।
म सत्य बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्। मैले भनेँ नि पोस्ट प्रोडक्सनमा गएर हेर्छु, अबको इन्टरभ्यूमा तिमीहरूले मलाई सोध कि, त्यसपछि म खुलेर तारिफ गर्ने कि चुपचाप बस्ने नबोल्ने त्यहाँबाट थाहा हुन्छ। यदि नरसिंहमा राजेश दाई नै मुख्य लिडमा हो भने होइन ज्यान दिन्छु भनिसकेँ त।
त्यो राज दाईको विशेष होला किनभने सुटिङमा पनि एउटा कपाल पालेको गेटअपमा छुट्टै थियो, फेरि पछि पुलिसको गेटअपमा छुट्टै छ।
फोटो हेरेर थाहा हुँदैन नि त, फिल्मै हेर्नुपर्छ। मैले पिताम्बर पनि 2 महिना अगाडि पब्लिसिटी सुरु गर्नुभन्दा अगाडि हाम्रो बन्दे कहाँ गएर होइन, बन्दे भने हाम्रो पोस्ट प्रोडक्सन गर्ने ठाउँ हो, उसको नाम बन्दे, उसैले खोलेको होइन, त्यहाँ गएर मैले पिताम्बर हेरेको थिएँ कि। तिमीहरूले मलाई स्टोरी सोध्छौ भनेर पो मैले अलिअलि मात्रै हेरेँ भनेको त, मैले पहिल्यै हेरिसकेको थिएँ कि। पब्लिसिटी त अरूलाई फेरि दर्शकलाई झुक्का जस्तो हुँदैन। मैले पिताम्बरमा 2 महिनादेखि पब्लिसिटी गरी गरी होइन, यदि पिताम्बर नराम्रो भइदियो भए मलाई दर्शकहरूले कति थुक्थ्यो होला, त्यो हो नि त।
हो।
फर्की फर्की नराम्रो भइदियो भए मलाई कति थुक्थ्यो होला। बाह्र गाउँ नराम्रो भइदियो भए यत्तिकै मेरो फोटो जलाइरहेको थियो, मलाई त मान्छे आएर जलाइदिन्थ्यो होला होइन।
हो। हो।
छक्का पन्जा 5 नराम्रो भइदियो भए दिपक राजगिरीले कति कति गाली खान्छ, त्योभन्दा चौगुना गाली मैले पाउँथेँ होला कि। म चाहिँ होइन कुनै फिल्मले डिजर्भ गर्छ भने पब्लिसिटी गरिदिनु आफ्नो तर्फबाट के। एउटा फिल्ममा 2 महिनामा 1200 वटा भिडियो बनाउन सक्छु भने मेरो पनि क्यापेसिटी त रहेछ नि। पिताम्बरवालाहरूले भन्छ कि मलाई, पिताम्बरको आफ्नै त एउटा पेज छ नि फेसबुकमा, उनीहरूको भन्दा बढी मेरोमा रहेछ क्या।
हो, छ छ।
सोच न अब, उनीहरू त कामै त्यो पेज चलाउनको लागि त्यहाँ दसौँजना मान्छे राखेको छ क्या, उनीहरू दसौँजनाको टिम म एक्लै, तर मलाई साथ दिने चाहिँ तिमीहरू हो है, फेरि हाम्रो पनि टिमै हो।
हो, त्यो त हो। हो।
अनि भनेपछि होइन, अब नरसिंह म एकदम जेठ 9 गते होइन, जेठ 9 गते चाहिँ होइन एकदम फाँडोस्, पूर्णबहादुरको सारङ्गी भन्दा नि बढी चलोस् भन्ने चाहिँ एउटा मनदेखि चाहना छ कि।
हो। दाइ फिल्ममा जस्तो भनौँ न, राजेश हमालको जोडीमा अब नीति शाह छिन्, नीति शाह पनि फेरि भर्खर भर्खरै आइरहेकी नायिका, हिजो गीतमा जोडी कस्तो लाग्यो दुईजनाको?
राम्रो लाग्यो मलाई। तर यहाँ केही मान्छेहरूले चाहिँ होइन आफ्नो छोरीको उमेरको मान्छेसँग खेलेर के हो गरेर भनेर एकदम राजेश दाईलाई ह्यारेस गरिरहेको छ कि।
हो।
ती मान्छेहरूलाई म के भन्छु नि, हालसालै बलिउडमा पनि फिल्म रिलिज भएको छ, के अरे सिकन्दर, सलमान खानको जोडी को छ?
सिकन्दर।
रश्मिका मन्दना छ।
हो।
रणवीर कपुरसँग खेल्ने हिरोइन पनि त सलमान खानसँग खेलिरहेको छ नि, सलमान पनि त 60 त पुग्यो नि त।
हो।
राजेश दाईकै हाराहारीको मान्छे हो। राजेश दाईलाई मात्र किन यो पेल्ने? खास भन्यो भने त्यो गीतमा नीति शाहलाई भन्दा राम्रो क्युट राजेश दाईले देखाएको छ यार, हो कि होइन?
हो।
साँच्ची नै भने मैले त्यो हाम्रो अर्को हिरो राज कटुवाललाई भन्दा ह्यान्डसम राजेश दाईलाई देखाएको छ यार।
हो।
उसले चाहे ड्रेस चेन्ज गरेर आओस् चाहे जेसुकै गरेर आओस्, उसले प्रोड्युसर भएको लिबर्टी लियो, ड्रेस चेन्ज गर्यो, राजेश दाई एउटै ड्रेसमा नि सबलाई खाइदिएको छ कि।
हो।
सरोज खनाललाई पनि चिटिक्क देखाएको छ। मलाई त होइन प्रेम पिण्डको सरोज खनाल याद आयो, त्यो ढाका टोपी, त्यो कालो टिका। पहिलाका हिरोहरू भने पहिलाकै हिरोहरू हो क्या, साखिने कुखुराहरू हुन् क्या उनीहरू भने। राजेश दाई सरोज दाई भने होइन साखिने कुखुरा, अहिलेका ब्रोइलर कुखुरा सबै होइन, राम्रा पनि छन् है फेरि, राम्रा पनि प्रदीप खड्का छन्, दयाहाङ राई, सौगात मल्ल, यिनीहरू पनि कडा हुन् नि पिताम्बरको होइन। त्यही भएर मलाई के जोडीको सोधेँ, मलाई चाहिँ राम्रो लाग्यो। त्यो तिनजना छ होइन, के अरे
सनिसा।
दिपा साई, सनिसाबाट चारजना भयो नि, नीति शाह, उषा खड्की, चारजना छ होइन।
सनिसा उषा खड्की।
चारजनामा जोसुकैसँग खेल्दा नि राजेश दाईलाई सुहाउँथ्यो क्या। नीति शाह त अझ उमेर ढल्किसक्यो, दिपा साईसँग खेलाए पनि सुहाउँछ ल साँच्चै नै।
हो।
दिपाको पनि हाइट त डङ्गै छ, अझ झन् सुहाउँछ कि। राजेश दाईको पनि हाइट डङ्ग छ। म त नीतिभन्दा पनि अझ दिपिकासँग राखिदिएको हुन्थ्यो होइन। हाम्रो लागि प्रेरणा हो नि त त्यो। राजेश दाई त खेल्दा चाहिँ हामी किन नखेल्ने भन्ने हुन्छ नि त। अहिले मैले गर्न लागिरहेको फिल्ममा जसको मैले फिल्म खेल्दैछु, हुन त अस्तिको इन्टरभ्यूमा भनेको थिएँ म साइन नगरिकन भन्दिनँ भनेर होइन, त्यो फिल्ममा नि अहिलेको एकदम जल्दो बल्दो नबनाइका छ मेरो हिरोइन, त्यो पछि भन्नुलाई एग्रिमेन्ट गरेपछि अहिलेको एकदम चलेको टप मेरो पेरमा छ।
ए, दाइ अब के गर्ला नरसिंहले के गर्ला भन्ने लाग्छ तपाईँलाई?
मेरो मनको इच्छा चाहिँ एकदम यो भने नि अहिले पूर्णबहादुरको सारङ्गी भन्दा नि बबाल होस् क्या। मैले 2-4 महिना अगाडि इन्टरभ्यू पनि भनेको थिएँ, यो फिल्म त होइन जति दिन चल्छ नि जेठ 9 गतेदेखि एक सो चाहिँ हेर्न जान्छु कि म त्यति फ्यान हो राजेश दाईको। त्यस्तै काम पऱ्यो ऊ पऱ्यो के पऱ्यो भने भन्न सक्दिनँ होइन, तर म हरेक दिन एउटा सो चाहिँ हेर्छु कि त्यो फिल्मको, म त्यस्तो फ्यान हो।
दाइ जस्तो राजेश हमालको फ्यानहरू होइन, त्यति अब हुन त अहिले पनि जति पनि फ्यान छन्, त्यति बेलाका फ्यान त्यति बेलाका दर्शक त प्रायः अब विदेश गइसक्यो अहिले, जस्तो विराज भट्टकै निखिल बेदीकै। अब राजेश दाईको कमब्याकमा अब अहिलेको जेनेरेसनले त्यो सपोर्ट गर्ला नि दाइ, लाग्छ तपाईँलाई?
यही चिज निकाल्नु जरुरी छ कि। जसरी बाह्र गाउँमा हामीले निकालेको थियौँ नि विराजको फ्यानहरू, त्यो चिजको कमी भइरहेछ क्या।
हो,
गीत रिलिज गरेर पोस्टर रिलिज गरेर यत्रो आउँछ मान्छे, केही न केही एउटा हुइम चाहिएन होइन।
एकदमै हो।
अनि त्यो हुइम अब कसरी ल्याउँछन् उनीहरूले? त्यो हुइम ल्याउनलाई जयकिसन तयार थियो, खै अत्तो पत्तो छैन यार होइन।
टाइम बाँकी छ, आउन सक्छन् अझै, बल्ल आज 3-4 तारिक।
किनभने जेठ 9मा पिताम्बर भन्ने, पिताम्बर खालि पिताम्बरै आउँछ यार, किन 2 महिनादेखि पिताम्बर भनिरहेको छु होइन, त्यही भएर पिताम्बर आइहाल्यो। जेठ 9 गतेबाट नरसिंह भन्ने चाहिँ होइन सबले थाहा पाउनु पऱ्यो क्या।
हो।
हाम्रो नेपाली फिल्ममा के हुन्छ भने होइन, त्यो गीत रिलिजमा ट्रेलर रिलिजमा होइन 100-150वटा क्यामेरा ल्याइदिन्छन्, ओहो यार यत्रोले खिचेको छ भन्ने हुन्छ। त्यो सबै 150वटामा आउने त्यही 5-7वटामा हो, त्यसमा नि अधिकांश तिमीहरूको मात्रै देख्छु म त है, अरूको त देख्दिनँ। अरू त आएर त्यहाँ के अरे हलमा आएर टन्न भुटे मकै खाने, चिसो खाने, तातो खाने जाने हुन् होइन। अधिकांश 95% तिमीहरूको आइरहेको हुन्छ फिल्मको रिपोर्ट, अरू 5% अलिकति नाम चलेकाले चाहिँ हाल्छन् है। जस्तै मजाको टिभी, यो हाम्रो अनुप भट्टराईको के अरे न्युज फिल्मी, अनि यिनीहरूको पनि अझ ठिक ठिकै आइरहेको हुन्छ क्या।
हो। न्युज फिल्म।
हरेक प्रोग्रामको आउने चाहिँ तिमीहरूकै ग्याङको हो क्या, तर तिमीहरूलाई पेलिरहेको हुन्छ त्यहाँ, म देखाएको हुन्छु नि मैले बेला बेलामा।
हो।
यहाँ त होइन, नेपालमा काम गरेको नाम मु डट भन्ने जस्तै हो क्या। तिमीहरूलाई त्यहाँ एकदमै पेला देख्छु क्या। अनि त्यो जुन अलिक गमक्क पर्ने हुन्छ नि, अन्त बिचमा त अँध्यारोमा बसेर प्रश्न सोध्ने के, अनि उनीहरू चाहिँ एकदम के के न ठुलो क्या, तिमीहरू त खिचिदिन्छौ, हालिदिन्छौ होइन, फिल्मको प्रमोसन गरिदिन्छौ, म पनि त्यही हो। अनि हामीलाई त्यहाँ बाल दिँदैन। अनि जो गमक्क परेर पैसा आउँछ, जो त्यहाँ आएर टन्न खान्छन् पैसा नि खन खन हजार हजारका बिटा गनेर लिन्छन्, उनीहरू केही हाल्दै हाल्दैनन्। त्यो फिल्म चल्ने बेलामा हिरो हिरोइनको अलिकति चला हिरो हिरोइन छ भने उनीहरूको इन्टरभ्यू लिइदिन्छन्, बास सिक्थ्यो। तिमीले हामीले त महिनौदेखि सयौँ भिडियो हालेको हुन्छौँ नि यार, किन बुझ्दैनन् क्या निर्माताहरू? यस्तो छ। अब नरसिंहलाई पनि त्यही भन्न चाहन्छु होइन, जेठ 9 गते आउँछ भने थाहा दिनु पऱ्यो क्या। जस्तै रङ्गी त्यो तिमीले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्यो, सलनको फिल्ममा चाहिँ तपाईँले किन नगरे भन्दाखेरि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेँ, मलाई रङ्गी चल्नुभन्दा 3 महिना अगाडिदेखि फिल्मको मात्र होइन अरू राजनीतिक विषयवस्तुमा पनि इन्टरभ्यू नदिनु अङ्कल भनेर मलाई भनेको थियो, त्यो ढोकाइदिनु होइन, त्यो कारणले मैले नबोलाएको हो नि त।
हो।
अनि जस्तै सलोनहरूले अहिले बुझ्यो होला, किनभने त्यहाँ पनि पचासौँ सयौँ मिडियाहरू आउँथ्यो। सलोनको त्यो हिरोइनको नाम के अरे रङ्गीमा खेल्ने मिस नेपाल हुनुहुन्थ्यो नि, ए नम्रता श्रेष्ठ, उहाँको इन्टरभ्यू त अब आफ्नो इन्टरभ्यू त हामी हेर्छौँ नि त, नहेरे पनि कहाँ यसो हेरेपछि होइन, त्यो इन्टरभ्यू हजारजनाले हेरेर आउँछ अनि आफूले हेरेपछि होइन दुनियाँले हेऱ्यो भने आफूलाई भ्रम पर्छ क्या।
नम्रता नम्रता श्रेष्ठ। हो।
यो भ्रमबाट फिल्म लाइनका मान्छेहरू किन निर्माताहरू त्यो भ्रम टुटाउन चाहिरहेको छैनन् क्या। त्यहाँ 100वटा क्यामेरा भएर 5वटा 10वटामा आयो, सबै हिसाब गर्दाखेरि 10,000ले हेरेर आउँदैन, कोहीमा 500, कोहीमा 600, कोहीमा 1000, कोही कोहीमा 5,000, कोही कोहीमा 10,000 ल 1 लाख पुग्दैन। त्यो 1 लाख टोटल भ्युज गर्दाखेरि 1 लाख, त्यो 1 लाख नेपालमा बस्ने मान्छे भने के ग्यारेन्टी छ?
हो, बाहिरको धेरै हुन्छ।
विदेशबाट हेरे हुनसक्छ। त्यही भएर मान्छेलाई थाहा नै हुँदैन क्या, थाहा नै नभएर एउटा राम्रो फिल्म डुब्यो अस्ति, के अरे रेशम फिलिली, थाहा नै नपाएर हो नि उहाँलाई निर्माता रौनक कँडेललाई के लाग्यो होला भने, अथवा त्यहाँको निर्देशक हाम्रो त्यो मेरो गाउँले नै हो होइन निरोज महर्जन, उनीहरूलाई के लाग्यो होला नि, ओहो इन्टरभ्यू आइरहेछ हाम्रो, दुनियाँलाई थाहा पाइसक्यो भन्ने भयो क्या, कसैलाई थाहा नै छैन नि त्यहाँ। लाज सराउनु भयङ्कर पब्लिसिटी गराएको थियो, कम्तीमा अलिअलि मान्छे त आयो नि त।
आज 51 दिन मनायो त आज।
अनि मान्छेलाई थाहा हुनु पऱ्यो नि यार। अनि हाम्रो नेपाली फिल्मका मान्छे छैन, दुई चारवटा मिडियामा यसो हेऱ्यो हजारजनाले हेरेपछि त कसले हेऱ्यो त त्यो 500-700 त फिल्म लाइनकै मान्छेले हेर्लान्। फिल्म हामीलाई त इन्ट्रेस्ट हुन्छ नि त, हामी त फिल्म लाइनका मान्छे त टिकट काटेर त्यहाँ हेर्न जाँदैनन्।
हो।
फोहोरमा पास दिएर बोलाउँदा त भुटे पकाएर कफी दिएन भने रिसाउँछन्, नबोली जान्छन् होइन।
हो।
अनि यो चिजमा नरसिंह अवतार लगभग 100वटा त क्यामेरा थियो होला, थियो कतिवटामा आयो।
थियो थियो त थियो।
नरसिंहको निर्मातालाई भन्न चाहन्छु, विशेष गरी मैले चिनेको त नरेन्द्र दाई हो, राज कटुवाल पनि हो होइन, उनीहरूलाई भन्न चाहन्छु सबको हिसाब गर्न कति भ्युज आयो, मैले गरेको छु भनिदिउँ, होस् नपाउनु, अर्को बेइज्जत किन गरिदिनु होइन।
सही। ओके, अब अन्तिम
अलिकति बढी तिम्रोमा देखाइदिएँ मैले, अलिकति बढी हो क्या,
अरूकोमा नि गयो अलिअलि।
अलिअलि गएको छ नि त, अलिकति बढी तिम्रोमा गएको छ।
मेरोमा गएको छ धेरै।
कति 40?
20,000, 20,000।
कन्फर्म हो?
48K मेरोमा त।
कुन मिडिया?
अलिअलि हाम्रोमा गएको त।
ए अहिले मैले भने होइन, हाल्ने पनि तिमीहरू, चल्ने पनि तिमीहरूकैमा हो क्या।
हो।
जस्तै कुन मिडिया भन्नु फेरि दर्शकले भन्ला reality Nepal, Filmy Nepal, dream show, तिम्रो शीतल संसार, डाँफे टिभी, तोप खबर
शीतल संसार।
दर्पण खबर,
टिभी, तोप र अर्को कुन छ दर्पण, अनि आवरण एचडी होइन,
दर्पण खबर, दर्पण खबर।
हो।
यहाँ सबै छन् हाम्रो ओएस नेपाल।
धेरै छ।
हाल्ने तिमीहरू नै हो क्या। म त वाच गरेर बसिरहेको हुन्छु नि, म हलमा नआए पनि त्यो फङ्सनमा नआए पनि मलाई थाहा हुन्छ नि के हुन्छ भनेर। नरसिंहका निर्माताहरूलाई भन्न चाहन्छु क्या, त्यो हिजोमा होइन टोटल भ्युज कति आयो,
हो।
र मेरो पेजहरूमा भ्युज कति आउँछ त्यहाँ हेरौँ न होइन। त्यही भन्न चाहन्छु, किनभने राजेश दाईको कमब्याक हो, एकदमै यो चाहिँ होइन सुखद होस् भन्ने चाहन्छु। म अहिले बोल्न रेडी भएको कारण एउटै कारण हो क्या, राजेश हमाल दाई।
हामी पनि त्यही हो। ओके, अन्तिममा आइन्छ जस्तो अब राजेश हमालको अहिले घरको पनि चर्चा छ, टिकटकभरि घरको पुरै भिडियो आइरहेको छ, कतिले 16 करोडको घर भनिरहेका छन्। के हो यो राजेश हमालको घर? तपाईँले देख्नुभयो टिकटकहरू?
मैले देखेँ दामी लाग्यो, कस्तो दामी घर बनाउनु भएको रहेछ भने होइन। पहिला म एकचोटि यो घर मान्छे याद आइहाल्यो है, एकचोटि मेरो बाहिरबाट साथी आएको थियो क्या, उसलाई राजेश हमाललाई भेट्न कति रहर के। अनि राजेश दाई हामी जस्तो अलिकति बाहिर निस्किँदैन, राजेश दाईलाई भेट्न त गाह्रो छ यार भने मैले होइन। होइन यार जय, मलाई कम्तीमा होइन उसो राजेश दाईको घरमा अगाडि समय भयो भने लगिदिएँ, तैँले आएर यता भेट्न आएको छु भन्, मानेन भने म चित्त बुझाएर जान्छु भने क्या। अमेरिकाबाट आएको साथी थियो। अनि मैले राजेश दाईको कपुर धाराको घरमा लिएर गएँ बिहानै, बिहान त राजेश दाई होला भनेर के गएको, म तर्सिया क्या, कपुर धाराकै घरै रहन्छ भने सधैँ राजेश दाई घर त्यहाँ गइरह। अनि गएँ म त के भयो अब जाँड खानु छोडेँ, 4 वर्ष बसिरहेको थियो, जाँड खायो ह्याङ पनि होइन, के भयो भने। अनि फेरि तल माथि गर्ने क्या, म गाडी कहिले तल लान्छु कहिले माथि ल्याउँछु होइन, फेरि त्यो वान वे छ क्या त्यहाँ फेरि। अनि एक ठाउँमा राखेर त्यो धारानिर राखेर होइन हिँडेर पनि गएँ क्या, छैन यहाँ त्यो ठाउँमा। के भयो भने त्यसपछि अनि मैले सोधेँ एउटालाई, यहाँ त राजेश दाईको घर थियो होइन र भनेर, म आफै झुकिएँ जस्तो लाग्यो क्या, शून्य भयो क्या म त। ए होइन उहाँहरूले भत्काएर अहिले बुढानीलकण्ठ सर्दै हुनुहुन्छ भने ए भनेर त्यो भयो क्या। अनि अहिले मैले टिकटकहरूमा राजेश दाईको घर देखेँ होइन, महानायक बस्न लायकै घर बनाउनु भएको रहेछ कि सबै होइन, स्पेस पनि ठुल्ठुला होइन, त्यो आँगन साँगन होइन, त्यो के भन्छ त्यो आँगन पिँढी के के भन्छ नि होइन, सबै स्पेसै स्पेसले भरिएको के। अनि ठुल्ठुलो ऐना होइन, राजेश दाई र मेरो कुरो मिल्छ क्या, मैले पनि त्यस्तै घर बनाइरहेको छु अहिले, त्यस्तो त होइन भने भन्दा स्पेसवाला के। अनि राजेश दाई महानायक बस्न लायकै घर बनाउनु भएको रहेछ क्या, मलाई एकदम मन पऱ्यो। राजेश दाईको यो घरमा नि जुन गृह प्रवेश भएको छ उहाँलाई एकदम धेरै धेरै बधाई। र Narasimha super duper bumper hit होस्, फेरि मैले कर्णवीर 2 बनाउनु पाओस् के, राजेश दाई कर्णवीर 2 भन्दै जानु पाओस् के, ओ किसन गर्ने भनेर होइन। त्यो त्यही भएर दर्शकहरूलाई नरसिंह अवतार चाहिँ होइन कति गते जेठ 9 गते सबले अहिलेदेखि आफ्नो डायरीमा लेखेर राख्नु होला, जेठ 9 गते राजेश दाईको लागि यो फिल्म हेर्नुपर्छ, सबले हेर्नु होला।
दाइ यो 16 करोडको घर भन्दैछ नि, यो के हो दाइ?
हुनसक्छ नि काठमाडौँको जग्गाको हिसाब गरेर होला नि त, जग्गा महँगो छ नि त होइन। बुढानीलकण्ठ त एकदम के एरिया भन्छ, एकदम भिआइपी एरियामै गनिन्छ होइन। मैले थानकोटमै बनाइरहेको त करोडौँको हो,
तपाईँको कति करोड घर हो त यो?
म बनाएपछि तिमीलाई बोलाइहाल्छु नि। तर मेरो जग्गा हिसाब गरेर नि गर्ने भने मेरो करोडौँ हो, किनभने होइन मेरो आधा रोपनीमा बनिरहेको छ घर, अनि एक रोपनीको आँगन बनाउँदैछु क्या। त्यो किन बनाउँदैछु त म पछि भनौँला, अलिकति अहिले भनिदिइहाल्छु। म चाहिँ होइन, म पनि राजेश दाई जस्तो अलिक स्पेस ठुलो होस् भन्ने मान्छे के। र अचेल काठमाडौँमा भुइँचालो आयो भने भाग्ने ठाउँ छैन क्या, यहाँ अहिले भुइँचालो आयो भने हामी कहाँ भागिन्छ यार, बरु यहीँ चुप लाएर बस्यो हुन्छ क्या, काहीँ न काहीँ थिचिहाल्छ। अनि त्यो भएर मैले होइन बच्चाहरूलाई खेल्ने ठाउँ छैन यार। अनि मैले के भने अन्त एक रोपनी जग्गा चाहिँ मैले के छुट्याइदिएँ भने होइन, त्यहाँ रोप्ने के हो, त्यो मकै रोप्ने हो, तोरी रोप्ने हो होइन, कति नै आउँछ त्यहाँ होइन। अनि मैले होइन एक रोपनीमा चाहिँ होइन चौर उमारिदिन्छु, मेरै घरका बच्चाहरू मात्र होइन कि होइन अरू छिमेकका बच्चाहरू पनि खेल्ने ठाउँ होस् क्या। त्यो हिसाबले मैले चाहिँ होइन यो अहिले नयाँ बनाइरहेको घरलाई चाहिँ 1.5 रोपनी मैले छुट्याइदिएँ क्या। अब त 1.5 रोपनीको हिसाब गर्ने काठमाडौँको जग्गा हिसाब गरेर न हो, लानाको 50 लाख राखौँ कति भयो, 1.5 रोपनी कति हुन्छ, एक रोपनी 16 आना, आधा रोपनी 8 आना, 16 8 24 आना, 24 आनाको जग्गाको मात्रै 12 करोड भएछ यार। अनि अब यो कति यति उति भन्नुभन्दा नि होइन, आफूलाई बस्न सजिलो होस्, खुल्ला ठाउँ होस्, भुइँचालो आउँदा कम्तीमा भाग्न पाइयोस् क्या कम्तीमा, त्यति चाहन्छु। राजेश दाइले पनि त्यही गर्नुभएको छ। अन्त्यमा त्यही भन्न चाहन्छु, नरसिंह अवतारले व्यापारमा एउटा हिस्ट्री कायम गरोस्, कर्णवीर 2 भन्दै म पनि आउनु पाऊँ। राजेश दाईलाई एकदमै धेरै धेरै शुभकामना, धन्यवाद। र अहिलेलाई चाहिँ पिताम्बर चलिरहेछ देशभरि नै होइन, पहिलो हप्तामा व्यापक बिजनेस हानिसकेको छ, दोस्रो हप्तामा नि झर्न नदिनु होला, किनभने यतिको फिल्म बन्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। कृषा चौलागाई, विशाल चौलागाई, पुरुषोत्तम प्रधान जस्ता निर्माताहरू जोगिनु जरुरी छ। त्यही भएर पिताम्बर पनि हलमै गएर हेर्नु होला, कर्मालाई पनि हेरिदिनु होला भन्दै होइन अन्तिममा त्यही भन्न चाहन्छु, जय पिताम्बर।
ओके।